महानगरीय ट्राफिक प्रहरी महाशाखाले उपत्यकामा आइतबारदेखि 500 युवा ट्राफिक स्वयंसेवक परिचालन गरेको छ। उपत्यकामा ट्राफिक जाम हुने विभिन्न स्थानमा पैदल यात्रुहरूको समेत सुविधालाई ध्यानमा राख्दै आइतबारदेखि 15 दिनका लागि युवा ट्राफिक स्वयंसेवक परिचालन गरेको हो। नजिकिँदै गरेको दशैं तिहार लगायतका चाडपर्वमा सडक यात्रा सहज बनाउन महानगरीय ट्राफिक प्रहरी, राष्ट्रिय युवा परिषद र यूएन नेपालको संयुक्त आयोजनामा युवा परिचालन वर्ष 2076 अन्तर्गत विभिन्न क्षेत्रमा कार्यरत युवाहरूलाई ट्राफिक स्वयंसेवकका रूपमा परिचालन गरेको हो।
राजधानीमा हुने भिडभाड र ट्राफिक रसलाई मध्यनजर गरेर गरिएको यो अभियान अन्यत्र ठाउँमा पनि उदाहरणीय होस् भन्ने हाम्रो चाहना रहेको छ। काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन विगतभन्दा धेरै सुधार भएको छ। यसलाई अझ व्यवस्थित र सुधार गर्नको लागि हामी ट्राफिक महाशाखाले केही प्राथमिकता क्षेत्र निर्धारण गरेका छौँ।
ट्राफिक व्यवस्थापनका लागि पद्धति बसाल्ने काम भइरहेको र हाल धेरै सुधार भएको प्रहरीको दावी छ। तर ट्राफिक व्यवस्थापनमा सडकको संरचना र सडक अनुशासनमा चेतना वृद्धि गराउन पूर्वाधारको समस्या रहेको प्रहरीको गुनासो छ।
ट्राफिकको अनुशासन अथवा ट्राफिक व्यवस्थापन गर्ने सन्दर्भमा सम्पूर्ण निकायहरू, सम्पूर्ण सङ्घ संस्थाहरू जागरुक पनि भएको अवस्थाहरू छँदैछ। तर हामीलाई अहिले टड्कारो रूपमा चाहिएको के हो भन्दा ट्राफिकको संरचना, सडकको संरचना, सडकलाई अनुशासित बनाउनका लागि सामान्यतया पूर्वाधारहरू हामीलाई चाहिएको छ।
आइतबार गृहमन्त्री रामबहादुर थापाले स्वयंसेवकलाई ज्याकेट र परिचय पत्र वितरण गरी कार्यक्रमको शुभारम्भ गर्दै मुलुकलाई समृद्ध बनाउन युवाहरूको महत्वपूर्ण भूमिका हुने उल्लेख गर्नुभयो।
कुनै पनि राष्ट्रको हामीले जो प्रगति देखेका छौँ, देखिरहेका छौँ, त्यसमा युवाहरूको नै निर्णायक र महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। त्यस्तै शान्ति व्यवस्था र सुशासन कायम गर्नमा पनि युवाहरूको नै महत्त्वपूर्ण भूमिका हुन्छ।
स्वयंसेवकले टिकट काउन्टरमा रहेका यात्रु सहायता कक्षमा रहेर यात्रुलाई टिकट काट्न समेत सहज बनाउने महाशाखाको भनाइ छ। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।